एकछिनको रमाइलोले, एकछिनको मजाले, एकछिनको खुसीले आफ्नो जिन्दगी उजाडिदिन्छ।
हो त, मान्छेले 2 मिनट कन्ट्रोल गर्न नसक्नुले जिन्दगी नै डामाडोल बनाइन्छ क्या।
हो नि, हो त हो।
टिकटक त खुब हेर्नुहुन्छ क्या हो भनेको,
टिकटकमा हेरेर त्यो फर्निचरमा अब पलङ दराज हेर्न जानु लाग्यो।
टिकटकै धेरै हेर्नुहुन्छ हो तपाईँले भनेको है।
टिकटक त अचक्कले, टिकटक त खाजा भात सबै हो।
झन्नै चाकमा हान्दै नि आइहाले, के काममा हिँडे मान्छेको चाकमा झन्नै हान्दै हाने। 2 वर्षपछि अब 1 महिनाको लागि त के धित मरेन होला नि त। मैले त तपाईँले त त्यस्तो सोच बनाउनु भएको छैन नि दिदी,
हजुर,
तपाईँले त बुढो विदेशमा हुँदाखेरि त्यस्तो सोच बनाउनु भएको छैन नि। अहिले तपाईँ मसँग बोलिरहेको कुरा हो भने टिकटकमा आउला नि भनेको,
किन?
भिडियो रेकर्ड गरेर राख नि त। Hello, good morning all my YouTube family, सबैजना सन्चै हुनुहुन्छ होला र म भने एकदमै सन्चै आरामै छु। अनि अहिले टाइमको कुरो गर्नुपर्दा ट्याक्कै 8 बजिसकेको छ होइन। म चाहिँ यता वनस्थली जाँदैछु पेट्रोल हाल्नको लागि। मैले पेट्रोल हाल्ने भनेको कि त वनस्थली कि त यता सीतापाइलामा होइन, त्योभन्दा बाहेक अरूमा चाहिँ अब त्यस्तै परिआयो भने हाल्ने हो। हुन त अब पेट्रोल पम्प यहाँ पनि छ सस्त्रको। यहाँ चाहिँ मलाई के कुरामा चित्त बुझेन भने पहिल्यै टिकट काटेर जानुपर्ने हुन्छ क्या होइन। फेरि म जहिले पनि फुल गर्छु नि त, अनि फुल गर्दाखेरि के हुन्छ भने अब बढी काटिन्छ, अनि बढी काटेपछि अब पैसा पुरै फिर्ता आउँदैन क्या। अनि यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने मैले 500को हाल्नु छ भने अब 490को गयो भने पनि 10 रुपियाँ मलाई फिर्ता आउँदैन क्या। अनि त्यो कुराहरूले गर्दाखेरि मलाई चाहिँ चित्त नबुझेको हो। अनि जहिले पनि त्यही हो होइन, हाम्रो चाहिँ 2-4 रुपियाँ जहिले बढी लान्छ, उनीहरूको चाहिँ 1 रुपियाँ पनि बढी दिन खोज्दैन क्या। सो त्यही भएर चाहिँ मलाई यता मन नपरेको। अनि वनस्थली यता के भन्छ सीतापालतिर चाहिँ के गर्छ भने 492 रुपियाँको हाल्यो भने मैले पनि अनलाइनमा ट्याक्कै 492 नै हाल्न पाएँ नि त। त्यसले गर्दाखेरि म चाहिँ अब त्यतातिरै जाने गर्दछु होइन। यस्तो हो, अब कुनै बेला अब उनीहरूले पनि 1-2 रुपियाँ बढी हालिदिएको थियो भने मलाई त्यो मतलबै हुँदैन थियो क्या। एक गोरो रोटी पाक्दैन भन्छ नि, त्यस्तै गरेर अब एक गोरो उनीहरूलाई मात्रै सधैँ दिइराख्न त कहाँ सकिन्छ त नि यार। अनि त्यही भएर म चाहिँ यता वनस्थली अथवा कि त यता सीतापाइलामा हाल्ने गर्छु। अनि त्यही नै हो, आज 11 गते, हिजो 10 गतेको दिन क्रिसमस के कसरी मनाउनु भयो तपाईँले, कुन ठाउँदेखि मनाउनु भयो, कसरी मनाउनु भयो, कृपया एउटा कमेन्ट अवश्य गर्नु होला। अनि हाम्रो चाहिँ क्रिसमस लगभग ठिकै भयो होइन। सो लामो समयपछि लगभग 4-5 वर्षपछि हिजो फर्स्ट टाइम चर्चमा गएर क्रिसमस मनाएको, एकदमै रमाइलो भयो भनौँ होइन, रमाइलो लाग्यो। हाम्रो फुपूहरूको चर्चमा गएको थियौँ क्या, यता बलम्बु रहेछ। फर्स्ट टाइम गएको चर्चमा आनन्द फिल भयो होइन, जस भेटघाट भयो आफन्तहरूसँग, रमाइलो भयो। भिडियोहरू चाहिँ खासै बनाउन पाइनँ, भिडियो बनाउने सुरसार पनि आएन, माहौल त्यस्तो थियो होइन, रमाइलो भइरहेको थियो। अनि त्यसले गर्दाखेरि भिडियोहरू खासै बनाउन पाइनँ, सो त्यसको लागि सो सरी है। अनि ढिलै भयो भने यो भिडियो मार्फत तपाईँहरूलाई ह्याप्पी क्रिसमस, क्रिसमसको शुभकामना फेरि पनि एकचोटि। त्यही नै हो, आज चाहिँ म धेरै राइड गर्दिनँ, अलिकति अल्छी लगाइराखेको छ। हिजो त्यो ठाउँमा अलिक बेसी चिसो रहेछ क्या, चिसो भएको भएर अलिकति टाउको साउको दुखिरहेको थियो, अनि अल्छी पनि लागिरहेको छ क्या। अब हिजो त्यत्रो समय त्यहाँ बिताएँ नि त, त्यसले गर्दाखेरि अलिकति अल्छी लाग्दो रहेछ। त्यही भएर आज चाहिँ म जम्मा कति 15वटा जति म राइड गर्छु होला। 15वटाको गोल सेट गर्छु, पहिला पेट्रोल भर्छु होइन, अनि त्यसपछि 15वटाको गोल म सेट गर्छु। 15वटा सकाएर चाहिँ घर गएर भिडियो एडिटिङ अनि त्यहाँबाट अन्य कामहरू छ, त्यसले गर्दाखेरि चाँडै भएर जान पायो भने सजिलो हुन्थ्यो। Let's see हेरौँ कति बज्दो रहेछ अनि इन्कम कति हुँदो रहेछ, सबै कुरा म डिटेलमा तपाईँहरूलाई अन्तिममा देखाउनेछु भन्दै आजको लागि चाहिँ भने म भिडियोलाई सुरु गर्न चाहन्छु। कृपया भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला, इन्जोय the video guys भन्न त भने, तर एकचोटि च्यानललाई सब्सक्राइब गर्नुभएको छ कि छैन, कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सेयर गर्नु पनि नबिर्सनु भन्दै आजको लागि चाहिँ म सुरु गर्न चाहन्छु। कृपया भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला, इन्जोय the video guys. हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
लगेर यार कस्तो झ्याउ बनायो यार मलाई त। अब मान्छे यता इजङ्गु नारायणतिर छ अरे, अनि लोकेसन चाहिँ यहाँ राधाकृष्ण मन्दिरभन्दा अलिकति तलको राखेको छ क्या। अनि यसरी त कहाँ हुन्छ त, अज्ञात सडक भनेर राखेको अरे। अज्ञात सडक भनेको चाहिँ अब म्यापले ठ्याक्कै अब यही एरिया यही नामको हो भनेर त्यो डिटेक्ट गर्न नसकेपछि बल्ल अज्ञात सडक आउने हो क्या। त्यति कुरो जान्दैन यार मान्छेहरू, यस्तो मान्छेहरूले राइड सेयरिङ एप किन युज गर्ने भनेको कि म त अचम्म लाग्छ यार। खोइ क्यान्सल पनि गरिदिरहेको छैन फेरि।
एकचोटि कल नै गर्नु पऱ्यो क्यान्सल गरिदियो भनेर। झन् आजको दिन राम्रो होस् भनेको नराम्रो होस् भने जस्तो भइहाल्यो नि यार। मेरो चाहिँ यहाँ माथि पानी ट्याङ्कीबाट फेरि पनि 3 किलोमिटर जतिको एउटा राइड एक्सेप्ट गरेको छु होइन। यो पनि त्यस्तै पर्ने पो हो कि भन्ने डर लागिसक्यो यार अब त। किनभने मलाई चाहिँ के हुन्छ भने बिहान फर्स्ट राइडमै अलिकति गतिलो खालको प्यासेन्जर पऱ्यो भने त्यो दिन दिनैभरि राम्रो हुन्छ। अनि सुरुमै अलिकति लोदर लगाइदियो भने त दिनैभरि लोदर लाग्छ क्या, त्यस्तो हुन्छ क्या मलाई चाहिँ। त्यही भएर अब चाहिँ अलिकति डर नै लागिसक्यो राइड एक्सेप्ट गर्न पनि। तर त्यस्तो नहोस्, यो राइड चाहिँ मैले सकुशल साथ ल्यान्डिङ गर्न सकौँ र आजको पुरै दिन एकदम शुभ रहोस् प्रभु है। सो त्यही भएर यो राइडलाई चाहिँ म मिस गर्न चाहन्न। नजिकको पनि छ, प्लस पर्पल जोनमा पनि छ। अनि यहाँबाट पनि पर्पल जोनबाटै उठाएको छु भने उता जानुपर्ने ठाउँ पनि पर्पल जोनमै छ। त्यसले गर्दाखेरि यो राइडमा चाहिँ त्यस्तो गडबड केही पनि नहोस् प्रभु, म यही नै भन्छु है। सो पहिला चाहिँ म लुइँ लुइँ गएर यता प्यासेन्जरलाई पिकअप गर्छु। अनि प्यासेन्जरलाई पिकअप गरिसकेपछि बल्ल थाहा हुन्छ। जबसम्म प्यासेन्जरलाई पिकअप गर्दैन नि तबसम्म अलिकति ढुकढुक नै भइरहेको हुन्छ क्या, लोकेसनको मिस्टेक छ कि होइन, क्यान्सल पो हानिदिने हो कि भन्ने हुन्छ। तर त्यस्तो हुँदैन होला, I hope त्यस्तो नहोस्। पहिला म पिक गर्छु अनि त्यसपछि एकैचोटि तपाईँहरूसँग भेट्नेछौँ है त। टिकटक त खुब हेर्नुहुन्छ क्या हो भनेको?
टिकटकमा हेरेर त्यो फर्निचरमा अब पलङ दराज हेर्नु जानु लाग्यो।
ए होइन, त्यो त बुझ्यो कि टिकटकै धेरै हेर्नुहुन्छ हो तपाईँले भनेको
हजुर, टिकटक त अचक्कले,
है।
टिकटक त खाजा भात सबै हो।
आमामा, टिकटक लभर त्यसो भए बनाउनु पनि हुन्छ कि हेर्ने मात्रै हो?
पुग्नुभयो बुढो? हजुर चाहिँ बिजी हुनुहुन्थ्यो मैले फोन गर्दाखेरि, आज मलाई पो बिजी भन्नुभएको। मैले फोन गरेको थिएँ, हजुर बिजी हुनुहुन्थ्यो, व्यस्त व्यस्त भनेको थिएँ। त्यसो भए मैले हजुरलाई हानेको, हजुरले मलाई हाने होला। मैले फोन हानेको पुगेर ठ्याक्कै उस आएको थियो कि त्यो इनड्राइभको ऊ आएको थियो, अनि पुग्नुभयो होला भनेर फोन हानेको मैले हजुरलाई। हो र? ए अनि ल ल, हामी पनि जाँदैछौँ, म फोन गर्छु अहिले। हजुर, एक महिनाको मात्रै छुट्टी पर्नु सर, एक महिनाको मात्रै छुट्टी पर्नु सर, एक महिनाको मात्रै छुट्टी पर्नु सर। के गरेको
झन्नैले के गर्छ यार, त्यत
के गरेको?
होसियार गर है साथी, होसियार। झन्नै चाकमा हान्दै नि। आइहाले के काममा हिँडे मान्छेको चाकमा झन्नै हान्दै हाने।
एक महिनाको मात्रै छुट्टी आउनुभएको, अब एक महिनामा ढिलो हुन्छ अरे नि त ललितपुरमा त।
यता चाहिँ चाँडै हुन्छ अरे त्यो मिनभरमा चाहिँ।
खोइ दिनमा हुन्छ अरे हुन्छ अरे भनेर ललितपुरबाट त्यसो भनेर यता जानुभएको के अरे,
यस्तो क्या विदेश जानेहरूको लागि चाहिँ छिटै गरिदिन्छ नि त।
अनलाइन फर्म भर्नुपर्छ भने अरे।
त्यो व्यवस्था छ क्या, अब विदेश जानेहरूको लागि चाहिँ चाँडै हुन्छ।
अब गएपछि अहिले आउने कुरा हुन्न, अनि गरेर जाने भनेर भन्नुभएको थियो। खै के गर्छ,
ए भनेपछि एक महिनाको लागि मात्रै आउनुभयो?
एक महिनाको लागि मात्र आउनुभएको।
कति वर्षपछि आउनुभयो?
हजुर,
कति महिनापछि आउनुभएको? ए कति वर्षपछि?
2 वर्षपछि।
2 वर्षपछि। अब एक महिनाको लागि त के धित महिना होला नि त मैले त।
मतलब अहिले के अरे त्यहाँको पनि त यो अहिले उसको यो उसको बेलामा, यो क्रिसमसको बेलामा 20 दिन बिदा हुँदो रहेछ सरकारी बिदा।
अँ ए
सरकारी बिदामा प्लस 10 दिन मात्र बिदा गरेर आउनुभएको।
ए ए त्यो क्रिसमसको बिदाको।
ए आउँदैन भन्नुभएको थियो, त्यो बाबाको चौरासी पूजा गर्नु थियो, त्यही भएर आउनुभएको।
ए भनेपछि गएपछि त ढुक्कले बस्दिनु रहेछ है।
ए ढुक्कले बस्नु त नि, बेकारको घर बस्यो नि के काम, घर बसे काम छैन, टाढो भएको माया हुन्छ, नजिक भयो भने झर्नुपर्छ।
थ्याट टाढा भएको त्यो मायाले मात्रै के चाहिँ हुन्छ र भने मायाले मात्र त जब सँगै छैन भने त्यो मायाले मात्र त अनि कसरी चल्छ र जिन्दगी भनेको।
के त्यही त नि, अब मायाले अडेको त नि सृष्टि भन्यो।
ए
आजकलको माया त के माया के माया त, 2 दिन लाग्यो 3 दिनमा छुट्यो हो, धुमधामै चामचाम गरेर बिहा गर्छ, फेरि त्यत्रो लाख खर्च गरेर बिहा गर्छ, त्यति खर्च नउठिकन डिभोर्स हुन्छ।
अँ आजकल डिभोर्स भनेको मान्छेको लागि सामान्य।
यही होसियार गरेर बिहा गर्नु छ, बिहा गरेकै गरेन भाइले।
किन नगर्नु, मेरो त बच्चा पनि कति 11 वर्षको बच्चा नि छ मेरो त। अनि मेरो चाहिँ त्यस्तो हुँदैन, छुट्दैन मेरो चाहिँ।
आजकल त गाह्रो पो छ त, आजकलको सम्बन्धहरू त
त्यही हाम्रो त त्यस्तो होला जस्तो लाग्दैन मलाई चाहिँ।
त्यस्तो हुन पनि भएन नि, त्यस्तो हुन भएन कि
सकेसम्म म चाहिँ छोड्दिनँ, अब उसले छोड्छ।
अहिले अब बिहे गरेर नि यत्रो 12-13 वर्ष भइसक्यो, अहिलेसम्म त्यो सोच जिन्दगीमा कहिले पनि आएको छैन कि म मेरो श्रीमतीलाई छोडेर अर्को के भन्छ केटीसँग बिहे गर्छु।
त्यस्तो आउनु विश्वास हो होइन, विश्वास दुईजनाले गर्नुपर्छ र बुढाले पनि गर्नुहुन्न, बुढीले पनि कहिले पनि गर्नुहुन्न।
अँ अँ त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्दैन।
सम्बन्ध विश्वासमा टिकेको त हो नि होइन। राम्रो नजरले हेऱ्यो भने राम्रै हुन्छ।
हो
अलिकति खटपट आउनु थाल्यो भने, बाहिर दायाँ बायाँ कुरा सुन्न थाल्यो भने, केटी मान्छेले धेरै सुन्छ दायाँ बायाँको कुरा त, केटी मान्छेले धेरै सुन्छ त सुन्न भएन क्या।
त्यही त हो नि। अँ हो।
आफ्नो मान्छे कस्तो छ भनेर आफूले उ गर्नुपर्छ। अर्कोले त कसरी हुन्छ, राम्रो भएको रिस त बिगारिदिउँ न त, फस्टाइदिउँ न त भन्ने हुन्छ नि।
अनि त्यही त नि, अरूले त जे पनि भन्छ नि,
अर्काको कुरा सुन्यो कि बिग्रियो के गर्ने
म के गर्ने कसो गर्ने भन्ने कुरो आफ्नो मनलाई सोध्ने हो क्या।
हो।
आफ्नो मनले जे भन्छ त्यही गर्ने हो। मान्छेले त जे पनि भन्छ।
अहिलेको जमानामा त अर्कोसँग त सल्लाह लिनै होइन कि, राम्रो होस् त कसैले पनि भन्दैन। आफ्नो मनलाई एकदम शान्त गरेर आफ्नो मनलाई सोध्ने, आफ्नो मनले जे भन्छ त्यो गऱ्यो भने चाहिँ एकदम भनेको जस्तो सोचेको जस्तो हुन्छ। अर्कोसँग सोध्न थाल्यो भने त्यो चाहिँ बिग्रियो फेरि।
एकदम एकदम हो नि। त्यही त नि, आफ्नो घरको पति पत्नीलाई भन्दा बाहिरको मान्छेलाई बढी विश्वास गर्यो भने त्यो त राम्रो हुँदै भएन नि।
हो नि।
तपाईँले त त्यस्तो सोच बनाउनु भएको छैन नि दिदी,
हजुर
तपाईँले त बुढो विदेशमा हुँदाखेरि त्यस्तो सोच बनाउनु भएको छैन नि।
त्यस्तो त्यत्रो बच्चाहरू भइसक्यो, अब त्यस्तो लिने भने त आफूले आफ्नो खुट्टामा आफ्नो पन्चर हान्ने त्यस्तो नचाहिँदो काम।
अब 40-45 वर्षसम्म मान्छे जाँदो रहेछ अनि।
मान्छे कति कति वर्षमा बच्चा भइरहेको नि हुन्छ त, त्यो कहिले पनि आएन त्यस्तो।
त्यही त नि। अँ त्यही त नि, सोच नआउनु राम्रो कुरा हो।
त्यो एकछिनको रमाइलोले, एकछिनको मजाले, एकछिनको खुसीले आफ्नो जिन्दगी उजाडिदिन्छ त्यस्तो।
हो त, मान्छेले 2 मिनट कन्ट्रोल गर्न नसक्नुले जिन्दगी नै डामाडोल बनाइन्छ क्या।
हो नि,
के गर्नु दिदी, तपाईँ हाम्रो सोच जस्तो सबैको हुँदैन।
हुँदैन
अब हामी त यस्तो पठाउ गर्दाखेरि कति थरीको मान्छेहरू भेटिरहेको हुन्छ क्या, अनि त्यो देख्दाखेरि मलाई अचम्म लाग्छ।
हो नि।
हामी छोरा मान्छेहरू फोक्करीमा विदेश गएर अर्काको देशमा दुःख गर्ने मात्रै जस्तो लाग्छ क्या। जब घरमा त्यो सम्हाल्ने मान्छे राम्रो भएन भने
त्यसले त्यो एउटा केटी मान्छे होस् केटा मान्छे होस्, आफ्नो घर राम्रोसँग गर्न नसकेर त्यो अर्कोलाई गर्छु भने त्यसले राम्रो कहिले पनि गर्दैन। त्यसले जिन्दगी राम्रो कहिले पनि हुँदैन क्या।
गर्नै सक्दैन। हो नि।
आँसु दिएको पनि त ब्याज पाउने हो नि, पैसाको मात्र हो र। आँसु दियो भने आँसु पनि ब्याज स्याज पाउने हो।
हो नि।
हाँसो खुसी दिन सक्यो भने त्यो
हो हो
पैसाले मात्र खुसी दिँदैन कि मान्छेलाई। परिवार भइसकेपछि धनले मात्र दिन्छ भन्ने हुँदैन क्या।
त्यही त नि,
आफूले त्यो धनको ठाउँमा व्यवहार राम्रो गर्दैन, कति खुसी हुन्छ। यदि एउटा घरको आइमाई पनि, घर सम्हाल्ने आइमाई पनि आफू गतिलो छ भने सम्पत्तिले मात्र कहिले पनि खुसी हुँदैन कि।
सम्पत्तिले त कहाँ खुसी होला त, मान्छेलाई आत्मसन्तुष्टि चाहिन्छ मेन कुरा।
मन र सोच र विचार राम्रो,
पैसा पनि नचाहिने भन्ने त होइन कि पैसा पनि
तर पैसा नभए पनि हुँदैन, सबै थोक पैसाले पाउँछ पनि हुँदैन।
त्यो पनि होइन। कतापट्टि रहेछ यो, पारिपट्टि पो रहेछ त। यता डल्लुतिर रहेछ क्या है, यो डल्लुतिर रहेछ क्या यो ठाउँ डल्लु।
हजुर
जानु भएको छैन पहिला तपाईँहरू नि?
म त गएन
ए आज फर्स्ट टाइम जाँदै हो?
टाइम जाँदै हो।
ल टिकटकले पनि राम्रै काम गरेको रहेछ है।
टिकटकले राम्रै काम गरे यार। टिकटक म हेर्ने होइन कि दिदीले हो, म त भ्याउँदैन,
हो
काममा जानुपर्छ नि, भ्याउँदैन।
ए ल, अहिले तपाईँ मसँग बोलिरहेको कुराहरू पनि टिकटकमा आउला नि भनेको,
किन?
भिडियो रेकर्ड गरेर राख नि त। अनि तपाईँको कुरा एकदम राम्रो मिठो लाग्यो। झट्ट यो कुरो सुनिसकेपछि अरूले पनि केही सिक्ने खालको कुरो लाग्यो क्या, त्यही भएर मैले रेकर्ड हानिदिइहालेको। फर्निचरै यहीँ छ, अनि
त्यही हो।
फर्निचरै यहीँ छ, लोकेसन यहीँ छ त।
धन्यवाद भाइ तपाईँलाई।
तपाईँको फिर्ता आउँछ नि।
धेरै टाढो भइसक्यो,
ए ल हस्, धन्यवाद दिदी है।
एकदम टाढो भइसक्यो।
ल ल हस्, राम्रो मान्छे हुनुहुँदो रहेछ तपाईँ, खुसी लाग्यो, thank you. अनि दिदीसँग चाहिँ राम्रो कन्भर्सेसन पनि भयो आज होइन। यो राइडमा चाहिँ यस्तै सोच भएको मान्छेहरू समाजमा टन्नै भइदिएको भए चाहिँ हाम्रो समाज पनि सुन्दर एकदम राम्रो हुन्थ्यो होला। तर के गर्ने, यो भनेको 100मा त्यही होला 20% मात्रै यस्तो सोच भएको मान्छेहरू होला होइन, नत्र सबैजना नै गलत नियत बोकेको मान्छेहरू बस्ने गर्दछ हाम्रो यो समाजमा। त्यसले गर्दाखेरि परिवर्तनको एकदमै जरुरत छ। ठिकै छ, यो विषयलाई यही छोडिदिउँ। अब अर्को राइड हेर्नुपर्ने हुन्छ। भक्तपुरको आइरहेछ, 19 किलोमिटरको। उठाइदिउँ क्या हो, उठाइदिउँ म्याम्बा, 19 किलोमिटरको दिन्छ यार। त्यत ल गाइस, आजको लागि भिडियो यति नै। आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट तपाईँहरूले लेख्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुनेछ। आगामी दिनहरूमा अझै योभन्दा बेटर गर्ने कोसिस पक्कै पनि गर्नेछु। यदि तपाईँहरूको सल्लाह सुझाव पाएमा होइन। नयाँ छु, नयाँ क्रिएटरलाई गाह्रो छ एकदमै। अनि आजभोलि त झन् युट्युब च्यानल ग्रो गर्नै सकिराखेको छैन। कन्टेन्ट राम्रो नभएर हो कि अब युट्युबमा चाहिँ रेगुलर भिडियो पोस्ट नगरेको कारणले हो, त्यो त मलाई थाहा छैन। यदि तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सेयर गरेर अझै धेरै सामु पुऱ्याइदिनु होला, किनभने त्यस्तो गर्नाले युट्युब च्यानल ग्रो हुने सम्भावना धेरै हुन्छ। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोड्नु होला र भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक गरेर सेयर पनि गर्ने नबिर्सिनु होला, किनभने तपाईँहरूको साथ र सपोर्ट बिना हामी जस्तो साना साना कन्टेन्ट क्रिएटरहरूलाई त अब के भन्न सकिन्छ र खोइ होइन। सही भ्युज कट्न पनि गाह्रो भइरहेको छ आजभोलि। सो तपाईँहरूको साथ र सपोर्टको कमीले गर्दाखेरि होइन, जतिजनालाई यो भिडियो हेर्दै हुनुहुन्छ कृपया सेयर गरेर एकदमै साथ र सपोर्ट दिनु होला भन्दै आजको लागि चाहिँ भने म तपाईँहरूमा ओझेल पर्न चाहन्छु। भोलि फेरि यस्तै यस्तै भिडियोहरू लिएर आउने बाचा साथ आजको लागि चाहिँ भने छुट्टिने अनुमति चाहन्छु। तपाईँहरूको बाँकी दिन शुभ होस्। हस्त नमस्ते, bye bye, see you again, love you all.